नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म दमकमा छु र दमकको एकदमै फेमस मामा भान्जा, जहाँ एकदमै डिफ्रेन्ट खालको सेकुवा पाइन्छ र यहाँ सेकुवा खानको लागि लाइन लाग्नुपर्छ। दमकको एकदमै फेमस र पपुलर सेकुवा यहाँ एभाइलेबल छ। यहाँ धेरै मात्रामा धराने पर्कको आइटमदेखि लिएर पर्कको तपाईँले चुज गरेर खान सक्नुहुन्छ होइन, रिब्सदेखि लिएर डिफ्रेन्ट खालको मासुदेखि लिएर धेरै चिज एभाइलेबल छ। माछाको परिकार अनि हजुरहरूले चिकन पनि एभाइलेबल छ। सो आज हामी यहाँ आएर डिफ्रेन्ट खालको सेकुवाहरू ट्राई गर्नेछौँ। एकदमै मामा भान्जा भनेपछि एकदमै फेमस छ। सो हामी त ट्राई गर्दैछौँ, अब हजुरहरूको पालो।
सो फाइनली हामी साथीहरू चाहिँ यहाँ पुगिसकेका छौँ र भित्र गएर हजुरहरूलाई सम्पूर्ण चिजहरू, सेकुवा बनाउने आइडियाहरू, सेकुवा बनाउने मेसिनहरू के के छ सबै चिज यो भिडियो मार्फत देखाउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। मामा भान्जा सेकुवा दमक झापामा एकदमै फेमस यहाँको र डिफ्रेन्ट खालको भेराइटी एभाइलेबल छ। ओ my God, पकाउने तरिका, पकाउने जुन आगोको भुङ्ग्रोमा हेर्न सक्नुहुन्छ। सो it was amazing. यहाँ पोल्दै हुनुहुन्छ, भित्र आगोको लाउको चलिरहेछ, साइडमा चिकन, फिस, पर्क धेरै सेकुवाहरू यहाँ बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ यहाँको पोल्ने आइडिया पनि एकदम मन पर्यो। ठुलो ठुलो मसिन छ र भित्र म्यारिनेट गरेर हाफ डाउन गर्दै राख्दै भित्र पोल्दै सर्भ गर्दै, म्यारिनेट गर्दै हाफ डाउन गर्दै राख्दै सर्भ गर्दै गर्नुहुन्छ। यो जुन डिफ्रेन्ट खालको सेकुवा बनाउने अलग अलग सेक्सन छ यहाँभित्र, फिस, चिकन अनि पर्क, यो आइटमहरू एकदमै एभाइलेबल छ। भन्दै हुनुहुन्छ दिनमा 3वटा 4वटा जुन पर्क यहाँ उहाँहरूले बेचेर सक्नुहुन्छ र त्यसपछि उहाँहरूले बनाउनुहुन्छ यो पर्क टिप्सदेखि लिएर धेरै आइटमहरू उहाँहरूले बनाउँदिन्छ। हेर्न सक्नुहुन्छ तल माथि, यो चाहिँ एकदमै टप टु बटम माथिसम्म छ। एकदमै हेर्न सक्नुहुन्छ पर्क को जुन रिब्स छ त्यो छ। र यहाँ हजुरले आएपछि चुज गरेर खान पाइन्छ है। हजुरले पखेटा खाने कि सेकुवा खाने कि सिँगै खाने कि पर्कको रिब्स खाने कि अरू मासु खाने कि कानगिटी खाने कि के खाने, सबै चिज यहाँ एभाइलेबल छ। धरानबाट पनि यहाँ खाना खान आउनुहुन्छ अरे। सो दमकको एकदमै फेमस, दमक झापाको एकदमै फेमस यो चाहिँ फर सेकुवा, मामा भान्जा सेकुवा घर।
हाम्रो हो।
सो सेकुवा चाहिँ उहाँहरूले विङ्सहरू चाहिँ एकदमै म्यारिनेट गरेर राखेर र बिचबिचमा जसरी अर्डर आयो बल्कमा उहाँहरूले पोल्दै यहाँ चाहिँ एकदमै रिजनेबल प्राइस पनि रहेछ र उहाँहरूले 1 किलो, आधा किलो, 250 ग्रामबाट स्टार्ट गरेर उहाँहरूले बेच्नुहुँदो रहेछ। So it was amazing. साथीहरूले ट्राई गरिरहनुहुन्छ। म चाहिँ एज अ भेजिटेरियन र साथीहरूले धेरै डिफ्रेन्ट खालको सेकुवाहरू ट्राई गर्दै हुनुहुन्छ। सो हजुरहरू पनि यदि दमक झापा आउनुभएको छ भने यहाँ आएर यो मामा भान्जा सेकुवामा आएर यस्तो खालको एकदमै अमेजिङ डेलिसियस सेकुवा ट्राई गर्न नभुल्नुहोला। पोर्क, फिस अनि चिकनको विङ्सदेखि लिएर धेरै आइटम यहाँ एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु।
गर्नुभएको रहेछ। सो सबै आइटम पाउँदो रहेछ। यो चाहिँ के हो सर?
यो चाहिँ हाम्रो चिकन विङ्स हो।
Chicken wings. Thank you sir.
हुन्छ सर, thank you.
हजुर,
झर्दैछ है।
मामा भान्जा फेमस।